नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल माघ महिना 29 गते बिहिबार, तदनुसार फेब्रुअरी 12 तारिक सन् 2026, नेपाल सम्बत 1146 सिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज दशमी तिथि, ज्येष्ठा नक्षत्र, व्याघात योग, बवकर्ण, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 6:46 रहेको छ भने सूर्यास्त 5:52 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। यात्राको लागि आज राम्रो शुभ साइत आज उत्तर दिशा जाँदा सम्मुख चन्द्रमा अति शुभ मानिन्छ आजको दिन। र आजको लागि अन्य काम गर्नुको लागि आजको दिन मसान्ति भएको हुनाले आज त्यति उपयुक्त, त्यति शुभ भने मानिँदैन मसान्तिको दिन। र त्यस्तै आज माघ महिना पुरा हुन लागेको हुनाले आजको दिन हरिहर क्षेत्र, देवघाटमा, प्रयाग आदिमा यो कल्पवास एक महिनाको बसाई स्नान आजबाट समाप्त हुने दिन आज रहन गएको छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने आज दही खाएर काम गर्नु शुभ मानिन्छ। तुला र कुम्भ राशिको लागि घातबार हो आजको दिन। र त्यस्तै आजको लागि कपाल काट्नको लागि राम्रो दिन हो आज भने शरीरमा तेल लगाउन अशुभ हुन्छ आज। आज भगवानलाई विशेष नैवेद्यको रूपमा मिठाईहरू भोग लगाउनु अति शुभ मानिन्छ। मिष्टान्नम, मिठा मिठा चिजहरू भोग लगाउनु भगवानलाई अति शुभ मानिन्छ आजको दिन। र त्यस्तै आजको लागि कुनै महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने आजको लागि दिव्य मन्त्र रहेको छ। ओम ह्रीं बृहस्पतये नमः। ओम नमो भगवते वासुदेवाय। यसरी आजको दिन भगवानको दिव्य स्मरण वन्दना गरेर जानु यहाँको लागि अति शुभ मानिन्छ। र आजको लागि अब कुनै महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ, कतै जान लाग्नुभएको छ भने आजको लागि राम्रो शुभ साइत भनेको 6:43 देखि 8:07 सम्म शुभ बेला। अर्को साइत रहेको छ 12:18 देखि 1:41 सम्मको समय आज लाभ बेला रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शालिग्राम भगवानलाई कहिले पनि जमिनमा राख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि अलिकति कार्यमा विलम्ब, अडचन, बाधाको योग देखिएको छ। सावधानी भएर काम गर्नुहोला। राम्रो गर्दा गर्दै पनि कतै कतै कार्यमा विलम्ब, अडचन, बाधा पर्ने खालको समय देखिएको छ। समयले अलिकति तपाईँलाई अलिकति काममा बाधा अडचन पनि पार्न सक्ने हुनाले आजको दिन सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन देखिन्छ। आज रमाइलो दिन हो तपाईँको लागि। आज विशिष्ट व्यक्तिसँग भेटघाट हुने, ठुला बडाले सहयोग गर्ने दिन आज तपाईँको राम्रो देखिएको छ। समग्रमा आजको दिन केही न केही राम्रा कामहरू बन्ने, नयाँ उपलब्धि, नयाँ खुसियाली छाउने, भाग्यले साथ दिने अत्यन्त उत्तम दिन आज यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर यहाँको लागि अति राम्रा ग्रहहरू चलेका छन्। आज भाग्यले साथ दिँदै जानेछ, महत्त्वपूर्ण कामहरू बन्नेछन्। आज महत्त्वपूर्ण ठुला ठुला काम गर्ने अवसर जुटेको छ। गाडी वाहनको लागि राम्रो छ। उद्योग कल कारखानाको लागि आजको दिन राम्रो देखिन्छ भने आजको दिन तपाईँले कुनै वित्तीय सङ्घ संस्थाबाट पनि तपाईँलाई सहयोग मिल्ने, राम्रा राम्रा महत्त्वपूर्ण काम बन्ने अति उत्तम दिन आज यहाँको देखिएको छ। कर्कट राशि।
कर्कट राशि हुने तपाईहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू चलेका छन्। धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति भने जस्तो नहुन पनि सक्छ। सतर्क भएर काम गर्नुहोला। कसैको लैलैमा लागेर काम गर्नुभन्दा आफ्नै बुद्धि विवेकले गरेका काम विशेष फलदायी हुने आजको दिन तपाईँको देखिन्छ। सिंह राशि। सिंह राशि हुने तपाईँका लागि भने आजको दिन अलिकति दौडधुप धेरै गर्नु पर्ला, फल कम लाग्ने दिन हो आज। आज कतै कसैसँग वाद विवाद पनि पर्ने बेर लाग्दैन। राम्रै गर्दा गर्दै पनि अब्जस आउने खालको समय छ। समय त्यति राम्रो होइन। सतर्क भएर ध्यान दिएर काम गर्नु यहाँको लागि उचित हुने दिन आज देखिन्छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रो दिन छ। आजको दिन तपाईँले सोचे आँटेका काम फटाफट बन्दै जाने, कार्यमा सफलता मिल्दै जाने, घर परिवारमा सुख शान्ति समृद्धि मिल्ने, समग्रमा आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अति राम्रा ग्रहहरू चलेका छन्। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजको दिन हो तपाईँको लागि। आज मिठो मिठो भोजन गर्ने अवसर, रमाइलो गर्ने अवसर पनि आज यहाँलाई यथेष्ट देखिएको छ भने आजको दिनमा गरेका सबै काम तपाईँको सफल हुने अत्यन्त राम्रा दिव्य ग्रहहरू चलेका छन्। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको त आजको दिन अझै राम्रो। आद्य चन्द्र श्रेयम कुर्यात्। आज तपाईँको ऐश्वर्य प्राप्ति हुने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुने, सोचे आँटेका काम पुरा हुने अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि अलिकति विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। कुनै कुनै काममा नि अलिकति गडबड बडबड हुन पनि सक्छ। काममा विलम्ब, अडचन, बाधा पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आजका दैनिक ग्रह गोचर सामान्य देखिएका छन्। हरेक काममा हरेक क्षेत्रमा सतर्कतापूर्वक गरेका काम मात्रै सफल हुने देखिन्छ। मकर राशि। मकर राशि हुने तपाईँको लागि भने आजको दिन अति राम्रा ग्रहहरू चलेका छन्। तपाईँले सोचेभन्दा राम्रो प्रगति उन्नति गर्ने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको लागि घर परिवारको लागि अति राम्रो शुभ दिन आज यहाँको रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका दैनिक ग्रह गोचर अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा तपाईँले ठुलो ठुलो काम गर्ने, सामाजिक क्षेत्रका काम होस्, सरकारी काम होस् अथवा कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय आज तपाईँको देखिएको छ। आजका ग्रह गोचरले तपाईँलाई राम्रै पद प्रतिष्ठामा पुर्याउने, भाग्यले साथ दिने अति नै राम्रा प्रबल ग्रहहरू चलिरहेका छन्। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको आजको दिन यहाँको लागि आज मध्यम खालका ग्रह देखिएका छन्। आज कतिपय काम राम्रो हुने तर कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग पनि देखिएको छ। सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। धैर्य भएर गरेका काममा अलिकति बाधा अडचन आउने ग्रह गोचरले देखाएको छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 1 गते, भोलिको दिन 1 गते रहन गएको छ भने भोलि सङ्क्रान्ति, फागुन सङ्क्रान्तिको दिन र भोलि विजया एकादशी व्रत भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।